नक्कली भुटानी शरणार्थी प्रकरणमा दुई पूर्व मन्त्री सहित 16 जना दोषी ठहर। दर्शकवृन्द, बहुचर्चित नक्कली भुटानी शरणार्थी प्रकरणमा जिल्ला अदालत काठमाडौँले दुई पूर्व मन्त्री सहित 16 जनालाई दोषी ठहर गरेको छ। न्यायाधीश तेजबहादुर खड्काको इजलासले मंगलबार कसुर ठहरको फैसला सुनाएको हो। दोषी ठहर भएका व्यक्तिहरूको सजाय भने आगामी 29 गते निर्धारण गरिने अदालतले जनाएको छ। गत 27 जेठदेखि निरन्तर सुनवाई हुँदै आएको यस मुद्दामा अदालतले 16 जनालाई दोषी ठहर गरेको छ भने फरार रहेका 8 जनाको हकमा मुद्दा मुल्तवी राखिएको छ। यसैगरी 7 जनाले अभियोगबाट सफाई पाएका छन्। दोषी ठहर हुनेमा पूर्व गृहमन्त्री बालकृष्ण खान, पूर्व उप प्रधानमन्त्री तथा गृहमन्त्री टोपबहादुर रायमाझी, केशव दुलाल, सानु भण्डारी, सागर राई, सन्देश शर्मा, डाक्टर इन्द्रजित राई, गोविन्द चौधरी, आङटावा शेर्पा, बेचन झा, टेकनाथ रिजाल, नरेन्द्र केसी, शमशेर मिया, हरिभक्त महर्जन र निरञ्जन खरेल रहेका छन्। अदालतले पूर्व गृहमन्त्री खानलाई मतियारका रूपमा दोषी ठहर गरेको छ। यता रामशरण केसी, टङ्कबहादुर गुरुङ, सन्दीप रायमाझी, प्रतीक थापा, लक्ष्मी महर्जन, केशव थापा र आशिष बुढाथोकीले भने अभियोगबाट सफाई पाएका छन्। यस प्रकरणमा जिल्ला सरकारी वकिलको कार्यालयले 2080 जेठ 10 गते पहिलो पटक 30 जना विरुद्ध ठगी, लिखत कृत्य, राज्य विरुद्धको कसुर तथा सङ्गठित अपराध सम्बन्धी आरोपमा मुद्दा दायर गरेको थियो। त्यसपछि 2081 वैशाख 9 गते थप 5 जनालाई प्रतिवादी बनाउँदै अर्को मुद्दा दायर गरिएको थियो। बेचन झा पक्राउ परेपछि 2081 साउन 29 गते तेस्रो मुद्दा दर्ता भएको थियो। उच्च राजनीतिक नेतृत्व र प्रभावशाली व्यक्तित्वहरूको संलग्नताका कारण राष्ट्रिय चर्चामा रहेको यो प्रकरणमा अब अदालतको ध्यान दोषी ठहर भएको व्यक्तित्वहरूको सजाय निर्धारणतर्फ केन्द्रित भएको छ।